आदरणीय दर्शकवृन्द नमस्कार। नागरिक सञ्चारको यो एक्सक्लुसिभ बहसमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ। आज हामी देशको विभिन्न विषयहरूमा छलफल गर्नेछौँ। पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ हिजो आफ्नै नगरको भानुचोकमा बसेर रितो गाग्री, खाली गाग्री लिएर एउटा साङ्केतिक आन्दोलन गरेका थिए हिजो। र आज मेयर हर्क साम्पाङ देशको प्रधानमन्त्रीलाई भेट्न भनेर सङ्घीय राजधानी काठमाडौँ पुगेका छन्। यति बेला आज पुगिसकेका छन् र यसका विषयमा जनतालाई साक्षात बताइदिनु हुनेछ। हर्क साम्पाङले चालेका साङ्केतिक आन्दोलन र उहाँले चालेको गन्तव्य के हो त भन्ने कुरा आम दर्शकहरूलाई आज एक विशेष ज्योतिष गुरु हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
राधे गुरु।
हजुर राधेश्याम।
विषयवस्तु मैले पस्किसकेँ।
हजुर।
हर्क साम्पाङले चालेको जुन साङ्केतिक आन्दोलनको विषयमा मेयर हर्क साम्पाङ काठमाडौँ पुगेको छ प्रधानमन्त्रीलाई भेट्न र खानेपानी मन्त्रीज्यूलाई भेट्न पुगेका छन्। उहाँको यो साङ्केतिक आन्दोलन आम जनताहरूले कसरी बुझ्ने साक्षात तपाईँले भनिदिनु पर्यो, किनभने तपाईँले विभिन्न विषयहरूमा बोल्नु भएको छ, यसअघि पनि भविष्यवाणी गर्नुभएको छ, धेरै जनताहरूको मन मनमा बस्न सक्नुभएको छ।
हजुर हजुर।
हर्क साम्पाङले चालेको यो कदम तपाईँले कुन दृष्टिबाट हेरिराख्नु भएको छ, जनतालाई बुझाइदिनु पर्यो आज।
आदरणीय जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी राष्ट्रवासी तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समक्ष म निवेदन गर्न चाहन्छु कि हाम्रो राष्ट्र भनेको जलस्रोतको खानी हो। विश्वमा सबैभन्दा अधिक जल, पर्याप्त जल प्राप्त हुने, स्वच्छ जल प्राप्त हुने देश नेपाल हो। वही नेपालमा जलको कमी, व्यक्तिले पानी पिउन पाइरहेको छैन। यहाँभन्दा ठुलो दुर्भाग्यहरू के हुन सक्छ? धरानमा पूर्वमा हाम्रो चाहिँ राष्ट्र प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बार बार पनि प्रस्तुति गर्नुहुन्थ्यो कि धरानमा पानी त्यसै झर्छ, केन्द्रीय बजेट हुनुपर्छ, क्षेत्रीय बजेटले पनि भ्याउँदैन भन्नुहुन्थ्यो। श्रमदानबाट पनि पानी झर्दो रहेछ त। कतिपल्ट ती कागतमा योजनाहरू आएर गए, केही भएन। जलको स्रोत यति अधिक भएको हाम्रो राष्ट्रमा जल पर्याप्त छैन, जल खेर गइरहेको छ, त्यसको सदुपयोग छैन। हर्क साम्पाङले चालेको कदम साङ्केतिक रूपमा विरोध जस्तो देखिएको छ अहिले, परन्तु यथार्थ सत्य हो, यथार्थ सत्य छ। रितो गाग्रो लिएर भानुचोकबाट अगाडि बढ्नु यो केवल धरानका लागि मात्रै होइन, यो नेपाल अधिराज्यको लागि हो। नेपाल अधिराज्यका व्यक्तिहरूले, नेपाल अधिराज्यका नेपालीहरूले सहज ढङ्गले पानी पिउन पाउनुपर्छ, किनकि गाँस, बाँस र कपास यसको विशेष ध्यान दिनुपर्छ। देशलाई माथि उठाउने, जनतालाई अलिकति अगाडि बढाउने हो र केही साथ दिने हो भने केन्द्र स्तरबाट त केवल फाइलमा मात्रै भएको देखिन्छ, जनताका सामु भोट माग्नदेखि पछाडि आएकै देखिन्न नि। यो गलत देखिरहेको छ। त्यसैले अन्न, जल र अग्नि यी महत्त्वपूर्ण विषय छन्। नेपाल एउटा कृषि प्रधान देश भएर पनि यहाँका जनतालाई 6 महिना आफ्नो उत्पादनले खान पुग्दैन। जलको यत्रो स्रोत भएर पनि, जलको धनी भएर पनि यहाँका जनताले शुद्ध पानी पिउन पाइरहेको छैन। के यो राज्यले हेर्नु पर्दैन? के यो राज्यले देख्नु पर्दैन? के हर्क साम्पाङ रित्तो गाग्रो बोकेर नै जानुपर्ने हुन्छ उहाँ? बार बार आवाज लगाउँदा र त्यत्रो पाइप बोकेर ढुङ्गा मुढा लडाएर गरेर धरानमा पानी खन्याउँदाखेरि पनि देखिएन। बडा विचित्र छ। अनि अग्नि हाम्रो।
गुरुबा, मैले यहाँलाई अलिकति रोकेँ।
हजुर
हर्क साम्पाङ अब रित्तो गाग्री, खाली गाग्री लिएर सङ्घीय राजधानी पुगिरहँदाखेरि तपाईँको ज्योतिष शास्त्रले ज्योतिष विद्याले के देखिन्छ त?
हजुर
के रितो गाग्री भराएर मेयर हर्कराज साम्पाङ आफ्नो नगर फर्किएला कि निराशाजनक स्थितिमा फर्किएला त?
हर्क
अलिकति आम शुभचिन्तकहरूलाई बताइदिनु पर्यो।
निराशाजनक त यहाँ कार्य गर्दा कार्यकुशल गर्ने व्यक्तिलाई सर्वप्रथम त सपोर्ट गरिँदैन, बिल्कुल गरेको मैले आजसम्म पाएको छुइनँ, गरिँदैन।
गरिँदैन, हजुर गरिँदैन,
उसलाई विरोधाभासको दृष्टिले हेरिन्छ, परन्तु यथार्थ सत्य हो उहाँले गरेको कुरो।
हेरिन्छ,
यो केवल धरानको कुरो होइन, तपाईँको नेपालका प्रत्येक प्रान्तमा पिउने पानीको, सिँचाइको सुविधा छैन, कतै छैन।
होल अधिराज्यभरि छैन।
यदि विवेक थोरै पनि हुने हो भने मैले यहाँभन्दा पूर्वका पनि प्रस्तुतिमा प्रस्तुत गरिसकेको छु, किनकि
यो सिम्बोलिक आन्दोलन, हर्क साम्पाङले उठाएको आन्दोलन एकदम जायज छ आजको दिनमा।
यसमा प्रत्येक जनता अगाडि बढ्छन्।
तपाईँले बुझाउनु भएको आशय यो हो, यो सिम्बोलिक आन्दोलन एकदम जायज छ।
जायज छ, जायज छ, किनकि हामी
अब यो जायज आन्दोलन लिएर मेयर हर्क साम्पाङ सङ्घीय राजधानी जाँदै गर्दाखेरि उसको खाली गाग्री, रितो गाग्री भरेर फर्केला कि नफर्केला, अलिकति तपाईँको ज्योतिष शास्त्रले ठ्याक्कै बताइदिनु पर्यो कि
योजना त उहाँहरूले आफ्नो नाक बचाउनका लागि, अलिकति पद र प्रतिष्ठालाई जोगाउनका लागि केही न केही राहत चाहिँ अवश्यै दिनुहुन्छ होला, तर पूर्ण रूपले चाहिँ अझै दिनुहुन्न,
दिनुहुन्छ। कोशीको पानी धरानमा ल्याउने योजना छ।
सहज ढङ्गले आउँछ।
सम्मानीय प्रधानमन्त्रीज्यूले यस विषयमा पहिल्यै ब्रिफिङ गरिसकेको छ र कोशीको पानी धरानी जनताले एमालेका प्रतिनिधिलाई जिताएर पठायो भने हामी कोशीको पानी सहजै ल्याउँछौँ भनेर भाषण पनि गर्नुभएको थियो।
हजुर हजुर, होइन, ती भाषणमा त पहिले पनि धेरैचोटि भए।
अब हर्कराज साम्पाङलाई कोशीको पानी ल्याउनेमा सम्मानीय प्रधानमन्त्रीज्यू र खानेपानी मन्त्रीज्यूको कस्तो खालको राय आउला, कस्तो खालको सहयोग होला त?
यदि विवेक छ र प्रधानमन्त्रीज्यू अनि खानेपानीको मन्त्रीज्यू यदि विवेक भएर जनताका अगाडि यी मेरा जनता हुन्, म उनीहरूको गार्जियन हुँ र उहाँहरूलाई चाहिँ मेरा जनतालाई भोको र प्यासो राख्न हुँदैन भन्ने यथार्थ बोध गर्नुहुन्छ र सम्झिन सक्नुहुन्छ भने अरुणको पानी, सप्तकौशीको पानी धरानमा ल्याउन कति लाग्दैन, 2 महिनादेखि 4 महिनामा त्यो पानी खस्छ।
तपाईँले देख्दै गरेको कुरा लाग्दैन। हर्कराज साम्पाङले त आफै कोकाको पानी श्रम अभियानबाट ल्याए भने, योजना दियो भने हर्कराज साम्पाङले त आफै यो अभियान त चाहिँ श्रम लगाउँछन्।
आउँछ आउँछ। यदि चित्त बुझ्दो र भरपर्दो तपाईँको धराने जनतालाई उचित ढङ्गको सेवा पुग्ने र सहयोग हुने गरेको योजना आएन भने पूर्वको व्यक्तित्वहरूले तपाईँको विद्रोह पनि गर्न सक्नुहुन्छ, तर त्यो विद्रोह पनि सफल हुन्छ।
आएन भने
यदि यो विद्रोह भयो भने सत्ता पनि ढल्छ।
होइन। मेयर हर्कराज साम्पाङले उठाएको यो साङ्केतिक एउटा सिम्बोलिक आन्दोलनले विद्रोह हुन सक्ने, राज्य सत्ता नै ढल्न सक्ने के छ त्यस्तो शक्ति गुरुजी, भनिदिनुहोस्।
छ नि, जनताका मनमुटुमा भिज्नु भनेको नि त्यसै हुँदैन।
हजुर,
जनताका मनमुटुमा भिजेर आज कुनै पनि व्यक्ति धरानमा आउँदाखेरि वरिपरि चाहिँ सुरक्षाकर्मी राखेर घुम्नुपर्छ। एउटा हर्क सामाङ साइकलमा घुमेर हिँडेर जनतालाई पानी पिलाउँछ भने हुँदो रहेछ नि।
हुन्छ।
मैले यहाँभन्दा पूर्वमा भनेको छु, यदि नेपाललाई बनाउनु छ, हाम्रो प्रान्तलाई बनाउनु छ र छिटो अगाडि बढाउनु छ भने हामीलाई 3 प्रकारको र 3वटा व्यक्तित्व चाहिन्छ र उहाँहरूको विचारधारामा रहेको कार्यशैली अगाडि बढ्यौँ भने हाम्रो नेपाल बन्छ। मैले पूर्वमा भनेको छु, सबै बन्छ बन्छ।
देश समाज, देश बन्छ, समाज बन्छ,
हाम्रो नेपालमा त तपाईँको के छ भने यदि कार्य गर्नका लागि नेतृत्व पक्षबाट अगाडि बढेर त्यो नेतृत्व पक्ष यस्तो हुनुपर्छ कि उसले कुनै पनि प्रकारको लालसा, इच्छा र आफ्नो प्रति आकाङ्क्षा राख्नु हुँदैन, पहिलो कुरो।
हुँदैन,
दोस्रो कुरो, जब राष्ट्रको सेवा गर्न आएको हो भने उसले आफ्नो सुविधालाई त्याग्नुपर्छ अनि मात्रै राष्ट्र बन्छ।
पर्छ,
र श्रमदान सबैभन्दा ठुलो हाम्रो पहाडी क्षेत्रको हो श्रमदान। मैले भनेको छु कि श्रमदान गर्यो भने जनतालाई पनि महत्त्व हुन्छ।
हुन्छ,
हामीले पो परिश्रम गरेका छौँ त, यो पाइप मैले बोकेको, यो कुलो मैले खनेको, यो बाटो मैले बनाएको, त्यो बाटो भत्काउँदैन त, त्यो पाइप काट्दैन त, अनि आउँछ नि।
हो, भत्काउँदैन, काट्दैन,
त्यसैले दुईवटा कुरा हुन्छन् राष्ट्र बनाउनका निमित्त, यी नीति हुन्छन्। त्यो के हो त भन्दा स्वार्थ र परमार्थ।
तर हर्क साम्पाङको
परमार्थको भावना
योजनालाई असफल बनाउनको लागि त्यहाँ केही मानिसहरूले हर्क साम्पाङले बिछाएको पाइप काटिदिए, डढेलो लगाइदिए।
काटिदिए, डढेलो लगाइदिए, पाइप जले, देखिरहेको छ।
यो के भइरहेछ धरानमा?
पानी त उहीँ धरानकै वासीले पिउने हो।
धरानेले पिउने हो पानी त।
हो, मैले भनेको यही हो कि हर्क साम्पाङले उठाएको मुद्दा साङ्केतिक रूपमा विरोधाभास जस्तो देखिएर त्यस्तो जनाउन चाहिँ जनाइन्छ, धरानबाट रित्तो गाग्रो लिएर आयो भनेर। तर रित्तो गाग्रो गएको होइन, त्यहाँ प्रत्येक धरानेको मुख भएको हो। त्यो पानीका लागि प्यासले मुख भएको हो, त्यो यो बुझ्नु पर्यो नि त।
सम्मानीय प्रधानमन्त्रीज्यूले पनि यो मेसेज पाइसक्नु भएको छ सोसियल मिडिया सञ्चार माध्यमहरूमा।
हजुर हजुर,
उहाँले के सोचिराख्नु भएको होला, खानेपानी मन्त्रीज्यूले के सोचिराख्नु भएको होला, अलिकति ठ्याक्कै भनिदिनुहोस्।
होइन, हर्क साम्पाङ आएपछि केही भनौँला, केही गरौँला, अहिले पठाउँला, योजना आउँछ भनौँला, यति नै गर्नुहुन्छ। अहिले त हेर्नु, त्यहाँबाट उता गर्नुहुन्न।
त्यो फिस्टोलाई है यसो भनेर पठाइदिउँला।
हो, पठाइदिउँ, अरू के गर्न सकिन्छ, के गर्छ र भन्ने हो। तर त्यो होइन,
होइन, रित्तो गाग्री लिएर सिंहदरबारभित्र छिर्न सक्छ हर्क साम्पाङ?
छिर्न पाउनुपर्छ। उहाँ त एउटा समाजको नि, समाजको एउटा अभिभावक हो, लाखौँ जनताको अभिभावक गइरहेको छ आज।
छिर्न देला? हजुर हो।
त्यो अभिभावक यदि छिर्न पाएन भने उसै वक्तबाट वितण्डा सुरु हुन्छ। हाम्रो भाषामा, साङ्केतिक भाषामा
रित्तो गाग्री, खाली गाग्री भनेको त अलिकति अशुभ हो नि त, अशुभ हो नि त।
अशुभ हो, अशुभ हो, अशुभ हो, अशुभ। त्यसमा भरिनुपर्छ नि,
त्यो अशुभ लिएर हर्क साम्पाङलाई प्रवेश गर्न देला सिंहदरबारभित्र?
दिनुपर्छ। यदि दिएन भने उसै वक्तबाट नराम्रो म्यासेज र प्रतिक्रिया सुरु हुन्छन्, अनि यो राष्ट्रका लागि र जनताका लागि घातक हुन्छ।
दिएन भने होइन, हर्क साम्पाङलाई भोलि विभिन्न किसिमका मुद्दाहरू लगाएर लगाउने क्रम पनि चलिरहेछ, उहाँलाई थुन्न सक्छ नि त, राज्यले कब्जा गरेर कस्टडीमा राख्न सक्छ
लगाउँछन्, सक्छ सक्छ सक्छ। के छ भने हाम्रो त तपाईँको भनेको छ बुढापाकाले ऋषिमुनिहरूले त्यसै भन्नुभएको होइन, कहीँ नभएको जात्रा हाँडी गाउँमा। यो हाँडी गाउँमा जात्रा भन्छ नि, हुनुपर्ने कार्य र वास्तविक कार्यलाई मध्य नजर नगरेर
हो नगरेर
केवल ढपोल शङ्ख भन्छ हाम्रामा, वर्णशङ्कर भन्छ हाम्रो शास्त्रमा नि।
हो हो
वर्णशङ्कर भनेको जो शङ्ख त हो तर बज्दैन क्या, छन् कुर्सीमा बसेका सबै बज्दैनन्, केवल आफ्ना लागि र आफ्ना स्याहारे सुसारेका लागि मात्रै हो।
छन्, बद्दैन।
यस्तो स्थिति भएर राज्य बिग्रिएको हो। मैले भने राज्य बनाउनु पर्छ भने ग्रामीण क्षेत्रमा यदि उन्नति विकास प्रगति गर्नुपर्छ भने हर्क साम्पाङ जस्तो नेतृत्वकर्ता चाहिन्छ। यहाँ जबसम्म श्रम र आफ्ना पसिना प्रयोग गरिँदैन तबसम्म महत्त्व हुँदैन र बच्दैन पहिलो। अनि गाउँको सहज ढङ्गले थोरै खर्चले विकास हुन्छ, ग्रामीण विकास हुन्छ।
गुरुज्यूले मैले यहाँलाई रोकेँ, गुरुज्यूले हर्क साम्पाङको पक्ष पोषण गर्दै गर्दाखेरि कतिपय अब राज्यका एउटा धारा बसेका मानिसहरूले हर्क साम्पाङको शैलीलाई विरोध गरिरहेका छन्, उहाँको खुट्टा तानिरहेका छन्, विभिन्न विषयहरू उठाएर हर्क साम्पाङलाई पछिबाट तान्ने कोसिस गरिरहेका छन्।
दोस्रो, हजुर हजुर
कानुनी रूपमा पनि उहाँमाथि धेरैवटा मुद्दाहरू लगाइरहेका छन्, चाङ मुद्दाहरू लागिरहेका छन् उहाँमाथि।
लगाइरहेका छन्। यी सबै अकर्मण्य व्यक्तिले गर्ने काम हुन्।
र भोलिको दिनमा हर्क साम्पाङ जेल जाने सम्भावना कतिको छ?
जेल जान हाल्न सक्छन्, हाल्न सक्छन्, जेल हाल्न सक्छन्, यिनका पछाडि दौडिएर लाग्न सक्छन्, लागेका पनि छन्।
हाल्न सक्छ, जान्छन् जेल, लाग्न सक्छन्, लागेका
परन्तु हर्क साम्पाङले उठाएको मुद्दा राष्ट्रका निम्ति र जनताका निमित्त 100% सही छ, 100% सही छ।
100% सही छ
यदि अन्नको, अब त यो मात्रै होइन, अब त अहिले त गाग्रो मात्रै निक्लिँदैछ, अब
हो। उहाँले भन्नुभएको छ यो त सेम्बल मात्रै हो।
मात्रै हो, अब खाली भाँडो लिएर जान्छ जनता, किनकि जनता भोकै मरिरहेको छ, हरेक ठाउँबाट जान्छ जान्छ,
जनता हरेक ठाउँबाट 753वटा स्थानीय तहबाट, प्रत्येक क्षेत्रबाट, हरेक गाउँ बस्तीबाट
प्रत्येक क्षेत्रबाट हो, खाली भाँडो लिएर जान्छ कि चामल देऊ, अन्न देऊ, प्राण बचाऊ भनेर। अहिले त मात्रै पानी। अग्निदो गरदश्चैव शस्त्रपाणी धरापहा भनेको छ शास्त्रले। अग्निको प्रकोप किन आइरहेको छ? आगो, पानी, अन्न, बाँस, घाँस र कपास, यी जीवनका महत्त्वपूर्ण आधार हुन्। यो छैन भने केही पनि छैन। मैले अगाडि निवेदन गरेको थिएँ कि कृषि प्रधान देश भएर पनि यहाँका जनताले 6 महिना यहाँका जनतालाई खान पुग्दैन यो अन्नले, यहाँको उत्पादन अन्नले। जायज छ, देखेको छ, गणित गरेर आएको छ, सबै देखिरहेका छौँ। जलको यत्रो स्रोत छ, जलको धनी राष्ट्र, खोला बगिरहेका छन्, नाला बगिरहेका छन्, कुलो छैन, सिँचाइ छैन, खाने पानीसम्म छैन, कुलो त कहाँ होस्, पिउने पानीसम्म छैन, सबै ठाउँमा पानीको।
हर्क साम्पाङ रितो खाली गाग्री लिएर सिंहदरबार जाँदैछन्, सङ्घीय राजधानी जाँदैछन्।
हजुर हजुर,
यस्तो परिस्थिति छ देशमा।
यस्तो परिस्थिति छ देशको।
यो तमाम परिस्थितिहरू कहाँबाट सिर्जना भइरहेका छन् कि सरकार राज्य चाहिँ जनताप्रति उत्तरदायित्व नभएकै हो त?
राज्यका प्रमुख व्यक्तिहरू निकम्मा भएको कारण हो यो। यसलाई भन्छन् निकम्मा, काम नलाग्ने। अहिले तपाईँ विचार गर्नुहोस् न, म निकम्मा कहाँबाट बनेको छु? कुन राष्ट्र होला त्यस्तो जुन राष्ट्रमा गर्भबाट जन्मिने बित्तिकै बच्चालाई 85,000 रुपियाँ ऋण लाग्छ?
ऋण लागेको छ। आज हरेक नेपाली नागरिकको टाउकामा ऋण छ।
अहिले मैले यति गरेको छु, मैले उति ल्याएको छु भनेको ऋण ल्याएको होइन।
हो
यो देश त जसले ज्यादा ऋण दियो नि त्यसले खान्छ त भोलि।
हो,
यी जनतालाई त प्रत्येकले नोकर बनाउँछ त। खै यो मानसिकता, खै यो सोच, खै प्रबलता, राष्ट्रको निर्माण गर्नका लागि सक्षम बनाउने कोसिस कहाँ देखियो र? अहिले तपाईँको 10-12 वर्षको यो 20 वर्षको अन्तरालमा हेर्नुहोस्, 20 वर्ष अगाडि राज्यलाई कति ऋण थियो, अहिले ऋण कहाँ पुग्यो? अनि यहाँ जति पनि सेवा र सुविधाका नाममा खर्च गरिँदैछ, आखिर त्यो पैसा आएको कहाँबाट रहेछ? पहिलो कुरो। दोस्रो कुरो, जनताले पहिले कर कति तिर्थ्यो, राजस्व कति तिर्थ्यो, अहिले 200 गुणाबाट माथि राजस्व पुगिरहेछ।
हरेक ठाउँमा छ कर।
जनता कहाँ बाँच्ने? भोलि यी जनताले विद्रोह गरे भने के गर्लान्? मैले त यहाँभन्दा पूर्वमा भनेको छु कि बङ्गलादेशको र श्रीलङ्काको स्थिति आउन हामीले टाढा देखेका छैनौँ। त्यसैले अझै सहज हुनुपर्छ, अझै सक्षम हुनुपर्छ र जनता र देशका लागि, देश र जनताका लागि लागि पर्नुपर्छ, अनि मात्रै हुन्छ। हर्क साम्पाङले उठाएको यो सिम्बल अत्यन्तै प्रशंसनीय छ, प्रशंसनीय छ,
हर्क साम्पाङको सिम्बल सही छ, मुद्दा सही छ, तर राज्यले
सही छ, मुद्दा सही छ। कार्यान्वयन भने गर्दैन, अहिले गर्दैन, गर्दैन, भोलि देखिन्छ गर्दैन, गर्दैन, गर्दैन।
गर्दैन। यो ठोकुवाको साथ गर्दै गर्दै भोलि सिंहदरबार छिर्दैछन्, उहाँलाई सायद त्यो रितो गाग्री खाली गाग्री लिएर त्यो अशुभको एउटा सङ्केत पनि हो, छिर्न निकै गाह्रो छ।
पहिलो कुरो त पाँचौँमा सातौँमा घेरा लगाएर प्रवेश गर्न दिँदैन। प्रवेश गरिजानु भयो जनताको एउटा मुद्दा लिएर, किनकि हर्क साम्पाङको आफ्नो मुद्दा होइन नि त।
हो,
मैले पानी पिउँ यो गाग्रो भोलि मलाई देऊ होइन नि त, मेरा जनतालाई देऊ हो नि त।
होइन, प्रवेशै गर्न दिएन भने त एक खालको आन्दोलन सिर्जना भइहाल्छ, सिर्जना भइहाल्छ।
चर्किहाल्छ, सिर्जना भइहाल्छ। दियो भने पनि पूर्ण रूपेण अहिले कार्यान्वयन गर्दैनन्,
उहाँलाई हँसाएर पठाइदिन्छ।
हँसाएर पठाउँछ। त्यो के को लड्डु भन्छ नि, वही गर्छ।
ताइना दुई हात लागि दुई भन्छ नि हाम्रो उखानमा, त्यो पनि आउनु।
हात लागि दुई, त्यो पनि आउन्न, हात लागि दुई पनि आउन्न।
के देखिन्छ यो चाहिँ धरानी जनताको मेयर चाहिँ स्वतन्त्र भएकै कारण हर्क साम्पाङलाई हेपिँदैछ कि
स्वतन्त्रता यहाँबाट पैदा भयो नि। स्वतन्त्र कसरी पैदा भयो भन्दा जो पार्टीगत राजनीतिक स्थितिबाट जानुभयो उहाँहरूले केवल पार्टीलाई मात्रै हेर्नुभयो, जनतालाई हेर्नु भएन।
हेरेन। तर
यही कारणले एउटा रिक्सामा एक्लै तपाईँको करार गला सुकाएर भएको मेयर गरेर देखाइदियो त।
हो हो, आज धरानमा ठेक्कापट्टा छैन, त्यहाँ घुसखोरीहरूलाई भ्रष्टाचारीहरूलाई ठाउँै छैन।
छैन, छैन, त्यो गन्दगी छैन, त्यो फोहोर मैला छैन, त्यो दुर्गन्धी छैन, दिँदैन।
ठेक्कापट्टा लाउन दिँदैन, त्यहाँ बगरका ढुङ्गा टिप्न दिँदैन, बालुवा टिप्नै दिँदैन।
यो त एकदम तपाईँको यस्तो छ, जापानको स्थिति जो जापानमा जसरी विकास भएको छ नि, त्यसको सिम्बल एउटा व्यक्ति हर्क साम्पाङले खडा भएर धरानमा देखाइसक्नुभयो।
हो हो हो, देखाइसक्यो।
केवल कहीँ नभएको कसैले साथ नदिँदा पनि हुँदो रहेछ। अहिले तपाईँ धरानमा जानु न, पहिले जाँदा कस्तो थियो, अहिले जाँदा कति साफ सुग्घर छ, कस्तो तनावग्रस्त स्थिति हुन्थ्यो र दिउँसै व्यक्तिहरू दुर्व्यसनीमा फसेर, लागु औषधमा फसेर कस्तो स्थिति हुन्थ्यो।
हो हो, अहिले त धरानको बजारहरूमा किराना पसलहरू, हरेक पसलहरूमा तपाईँको मधु त्यो मिठ के अरे सुर्ती पनि खान नपाइने, पराग पनि बेच्न नपाउने नियम ल्याइसकेको छ।
अहिले तपाईँ निर्धक्क घुम्न सक्नुहुन्छ। हो हो, बिल्कुल बिल्कुल बिल्कुल, यो एकदम जायज छ, राम्रो छ, गर्दा हुँदो रहेछ नि।
स्वास्थ्य, नागरिकको स्वास्थ्यमा पनि जनजीवन पनि राम्रो हो, होइन?
हो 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 हो।
अब त्यो खाँदै गरेको मान्छेहरूको आर्थिक पनि बाँच्ने देखियो।
नेपाललाई बनाउनु छ र नेपालको उन्नति अगाडि बढाउनु छ भने, जीवन स्तर जनताको माथि बनाउनु छ र नेपाललाई छिट्टै विकसित बनाउनु छ भने यहीँबाट हुन्छ। तर त्यो कार्यनीति चाहिँ हर्क साम्पाङको यदि लागू गरेर चल्ने हो भने नेपाल सबैभन्दा छिटो बन्छ।
हस्, thank you.
हस् हजुर, हस्, नमस्कार।
हस्।